नमस्ते, तपाईहरू सबैलाई म फेरि मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टर्नल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। आज मैले प्रस्तुत गर्न लागेको भिडियो भनेको यो कोरोना सङ्क्रमणबारे जान्नै पर्ने 10 प्रमुख कुराहरू हुन्। कोरोना सङ्क्रमणबारे तपाईहरूले जुन मिडियामा थुप्रो खालको भिडियो हेरिराख्नु भएको छ, थुप्रो खालको सामग्रीहरू हेरिराख्नु भएको छ, ती सम्पूर्ण सामग्रीहरूमा कुनै सामग्री अत्यन्त उपयोगी, अत्यन्त भरपर्दो छ भने कतिपय सामग्री भ्रामक किसिमको र मान्छेलाई तर्साउने किसिमको सामग्रीहरू छन्। त्यसो हुनाले मैले सकेसम्म मेरो बलबुताले भ्याइन्जेलसम्म धेरै सामग्रीहरू अध्ययन पश्चात केही सामग्रीहरू हजुरहरूलाई लिएर आएको छु र ती सामग्रीहरूबाट मैले आज जान्नै पर्ने, यो कोरोना सङ्क्रमणबारे जान्नै पर्ने 10 प्रमुख कुरा के के हुन् भनेर प्रस्तुत गर्न आँटेको छु। भिडियो हेरेर कोरोना सङ्क्रमणबारे केही जान्नुहोला है। पहिलो कुरा चाहिँ हामीले यो इन्क्युबेसन पिरियड भनेको के हो भनेर बुझ्नुपर्छ। इन्क्युबेसन पिरियड भनेको कुनै पनि कीटाणु शरीरमा छिरिसकेपछि त्यसले आफ्नो लक्षण दिनेको लागि कुनै एउटा निश्चित समय चाहिन्छ र त्यो कीटाणु छिरेदेखि लक्षण दिने समयको जुन समयको अन्तर हुन्छ त्यसलाई चाहिँ इन्क्युबेसन पिरियड भनेर भनिन्छ। कोरोना सङ्क्रमणमा देखिएको इन्क्युबेसन पिरियड भनेको धेरै बिरामीहरूको जुन अध्ययन र अनुसन्धानका रिपोर्टहरू आएका छन् त्यसमध्ये अन एभरेज अथवा सामान्य रूपमा चाहिँ हेर्ने हो भने कोरोनाको भाइरस छिरिसकेपछि 4 देखि 5 दिन पछाडि चाहिँ बिरामीलाई लक्षण आउने गर्दछ भने कुनै कुनै बिरामीहरूमा छिरेकोदेखि 14 दिनसम्म पनि यसको लक्षण आउने टाइम लाग्न सक्दछ। त्यसो हुनाले नै हामीहरूले के बुझ्नुपर्छ भने एउटा कोरोनाको शङ्का गरिएको व्यक्तिहरूमा 14 दिन चाहिँ हामीले उहाँहरूलाई लक्षण आउँछ कि आउँदैन भनेर हेर्नुपर्छ र 14 दिनसम्म लक्षण आएन भने चाहिँ कोरोना होइन कि भनेर सोच्नुपर्छ। र हुन त अहिलेको केही अध्ययनहरूले अझै यो इन्क्युबेसन पिरियड लामो छ भनेर पनि भनिरहेको छ, तर अहिले जुन संसारभरि चलेको चलन भनेको चाहिँ हामीले कोरोनाको सङ्क्रमण एकचोटि कोरोना छिरिसकेपछि त्यसको लक्षण आउन म्याक्सिमम सबैभन्दा लामो समय भनेको चाहिँ 14 दिन हो र भनेर बुझ्नुपर्छ। र यो 14 दिनसम्मको समय जुन छ त्यसलाई हामीले इन्क्युबेसन पिरियड भनेर भन्छ। भने अघि मैले भने जस्तै प्रायः जस्तो बिरामीलाई यो इन्क्युबेसन पिरियड 5 दिनको हुन्छ, किन भन्दाखेरि प्रायः जस्तोलाई 4-5 दिनपछि पनि लक्षण आउने गर्छ भनेर भन्यौँ। भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसको लक्षण सम्बन्धी पनि छ र लक्षणमा हामीले यो केही कुरा बुझिसकेको छौँ, फेरि म एकचोटि दोहोऱ्याउँछु। यसको प्रमुख लक्षण भनेको चाहिँ ज्वरो हो, अलिकति कडा खालको ज्वरो, 101 भन्दा माथि आउने ज्वरो हुन्छन्। अर्को भनेको सुक्खा खोकी पनि धेरै जस्तो बिरामीलाई देखिन्छ र अर्को भनेको जिउ गल्ने देखिन्छ। त्यसैले प्रमुख लक्षण भनेको चाहिँ ज्वरो आउने, सुक्खा खोकी लाग्ने र जिउ गल्ने हो। यसबाहेक पनि श्वास प्रश्वास बढ्ने, शरीरको मासुहरू दुख्ने पनि कोरोनाका सङ्क्रमणका लक्षणहरू हुन्। अब तेस्रो प्रमुख कुरा भनेको चाहिँ धेरै दर्शकवृन्दहरूले सोध्नु भएको छ, कोरोनाको भाइरस छिर्ने साथै लक्षण आउँछ कि आउँदैन भनेर भन्नुभएको छ। अध्ययनहरूले के देखाएको छ भने केही प्रतिशत व्यक्तिहरूमा 20 देखि 25% सम्मको व्यक्तिहरूमा चाहिँ विशेषतः जसको उमेर एकदमै सानो खालको छ, सानो उमेरका व्यक्तिहरूमा कोरोनाको भाइरस छिरे पनि त्यो व्यक्तिहरूमा कुनै लक्षण नहुने हुँदो रहेछ। त्यसो हुनाले सबैजना लक्षण नभएकै मान्छेहरू देख्दा पनि यदि त्यो व्यक्ति चाहिँ तपाईँको कोरोना सङ्क्रमण भइरहेको देशबाट आएको छ भने कोरोना त्यो व्यक्तिलाई भइरहेको हुनसक्छ। त्यसो हुनाले लक्षणमा मात्रै पनि हामीले भर पर्नु हुँदैन। र अर्को भनेको चाहिँ प्री सिम्टोमेटिक पिरियड भन्छ, लक्षण आउनुभन्दा अगाडिको टाइममा पनि पेसेन्टहरू लामो समयसम्म बस्ने भएको हुनाले चाहिँ त्यो बेलासम्म पनि हामी सतर्क र सजग भएर त्यस्तो व्यक्तिहरूबाट अलि टाढै बस्नुपर्ने हुन्छ है त। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो कोरोना सङ्क्रमण भइसकेपछि चाहिँ यसको कस्तो खालको लक्षणहरू आउँछ, कतिको यो गाह्रो हुन्छ भन्ने पनि धेरै दर्शकवृन्दहरूले प्रश्न गर्नुभएको छ। हामीलाई थाहा छ 80% जति पेसेन्टलाई खासै तपाईँको चाहिँ त्यति असर आउँदैन, एकदम माइल्ड खालको अलिकति तपाईँको खोकीहरू लाग्ने, अलिअलि ज्वरो आउने हुन्छ र यो केही समय पश्चातमा आफै निको भएर जान्छ भने 15% भन्दा अलिकति त्यस्तो खालको व्यक्तिहरूमा चाहिँ अलिकति असर आउने, निमोनिया जस्तो हुने, शरीरमा अप्ठ्यारो जस्तो हुने हुन्छ र 5% जति व्यक्ति भने अलिक क्रिटिकल हुने र जसलाई चाहिँ आइसियुमै राखेर उपचार गर्नुपर्ने, कतिपय पेसेन्टलाई चाहिँ पाइप लगाएर बाहिरबाट अक्सिजनै दिनुपर्ने पनि देखिन्छ। त्यसो हुनाले धेरै जना व्यक्तिहरूमा चाहिँ यसको खासै त्यस्तो ठुलो प्रभाव भने पर्दैन। त्यसो हुनाले कोरोना सङ्क्रमण भएपछि ज्यान गइहाल्छ भन्ने चाहिँ एउटा तपाईँले विश्वास नराख्नु। कोरोनाको प्रब्लम भनेको ज्यान लिने भन्दा पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने चाहिँ हुन्छ। त्यो चाहिँ हामी प्रष्ट रूपमा बुझौँ भने अर्को अब यो अहिले कोरोना सङ्क्रमित व्यक्तिहरूलाई कति दिनपछि चाहिँ अप्ठ्यारो पर्न सक्छ भनेर पनि सोधिएका प्रश्नहरू छन्। कोरोना सङ्क्रमित व्यक्तिहरूमा जुन श्वास प्रश्वासको समस्या चाहिँ 5 देखि 8 दिनपछि देखा परेको छ र फोक्सो खराब भएर जुन आइसियुमा बिरामीको ज्यान जाने जुन हुन्छ, जसलाई ARDS भनेर भन्छ, यो 10 देखि 12 दिनपछि देखा परेको छ। त्यसो हुनाले अलि लामै टाइमसम्म बिरामीलाई चाहिँ अस्पताल राखेर कतै बिरामीको चाहिँ श्वास प्रश्वास प्रणालीमा असर गर्छ कि गर्दैन भनेर हामीहरूले हेर्नुपर्ने चाहिँ हुन सक्दछ। त्यसो हुनाले 8 देखि 12 दिनको टाइम जुन हुन्छ त्यो चाहिँ अलिक क्रिटिकल टाइम हुन्छ भनेर हामीले प्रष्ट रूपमा बुझौँ। अब जाउँ कस्तो कस्तो व्यक्तिहरूमा चाहिँ यो कोरोना सङ्क्रमण भइसकेपछि अलिक खतरा हुन सक्छ भनेर बुझौँ। यसमा पनि तपाईँहरूले प्रष्ट रूपमा बुझ्नु भएकै होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उमेर हो। धेरै जस्तो मृत्यु हामीले लगभग अध्ययनअनुसार चाहिँ लगभग 80-90% जतिको जुन जति कोरोनाले गर्दा मृत्यु भएको छ त्यो 60 वर्षभन्दा बढी उमेर समूहमा भएको छ भने 40 वर्षभन्दा कम उमेर समूहमा लगभग धेरै कम मात्रै मृत्यु भएको छ। त्यो 0.2% मात्रै भएको छ। 1000 जनालाई छ भने 2 जनालाई मात्रै मृत्यु भएको छ। त्यसो हुनाले उमेर बढी हुनु चाहिँ कोरोना सङ्क्रमण खराब हुनु एउटा प्रमुख कारण हो। त्यस हुनाले अलिकति उमेर भएको व्यक्तिहरूलाई चाहिँ हामीले कोरोना सङ्क्रमणबाट एकदमै बिल्कुलै जोगाउनुपर्छ र उहाँहरूलाई हामीले हाई प्रायोरिटीमा चाहिँ कोरोना नलागोस् भनेर चाहिँ एकदमै बचाएर राख्नुपर्ने हुन्छ। अर्को भनेको जुन व्यक्तिहरूमा डायबिटिज छ, जुन व्यक्तिमा मुटु सम्बन्धी पुरानो रोगहरू छन् र जुन व्यक्तिमा दीर्घ फोक्सो रोगहरू छन्, यी खालका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण भएपछि ज्यान जाने खतरा एकदमै बढी मात्रामा हुन्छ। त्यसो हुनाले यी रोग लागेका व्यक्तिहरूमा पनि हामीले चाहिँ एकदम सुरक्षित बनाएर राख्नुपर्ने देखिन्छ अध्ययनहरूले चाहिँ। अब हामीले अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा प्रश्न छ, यो एसी इन्हिबिटर अथवा ARB भन्छ। जति कतिपय मुटुका रोगीहरूमा, कतिपय प्रेसरका रोगीहरूमा चाहिँ यो एसी इन्हिबिटर जस्तै यो ऱ्यामिप्रिलहरू अथवा तपाईँको लोसार्टन भन्ने दबाईहरू खाइराख्नु भएको छ। केही अध्ययनहरूमा अलिकति यसमा यी खालका दबाईहरू खाइरहँदाखेरि चाहिँ कोरोनाले अझै बढी अप्ठ्यारो बनाउँछ भन्ने अध्ययनहरू आएको थियो, तर अहिले फाइनल्ली चाहिँ ठ्याक्कै यो कन्फर्म भन्ने भइसकेको छैन। र यो अमेरिकाको हार्ट एसोसिएसनले चाहिँ कुनै व्यक्तिले यो खालका दबाईहरू खाइरहेको छ भने मुटुको लागि अथवा हार्टमा हार्ट एट्याक भइसकेपछि दबाई खाइरहेछ भने यी खालका दबाईहरू चाहिँ रोक्नु पर्दैन भनेर प्रष्ट रूपमा भनेको हुनाले तपाईँहरूले कतै मैले रोक्नु पो पर्छ कि भनेर खालको सोचाइ छ भने त्यो तपाईँहरूले रोक्नु पर्दैन है त। अब 8 नम्बरको महत्त्वपूर्ण कुरा भनेको रिइन्फेक्सन। एकचोटि कोरोना सङ्क्रमित भएर जब त्यो बिरामी निको हुनुहुन्छ त्यसपछि चाहिँ यो कोरोना लाग्छ कि लाग्दैन भनेर चाहिँ अध्ययनहरूले के देखाएको छ भने एकचोटि कोरोना सङ्क्रमित भएर निको भएको व्यक्तिमा अर्कोपटक कोरोना सङ्क्रमण अध्ययनहरूले देखाइरहेको छैन। त्यसो हुनाले त्यो पटक पटक कोरोना लाग्छ भन्ने पनि एक किसिमको भ्रामक हल्ला नै हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो कसरी पत्ता लगाइरहेछ त यो एउटा व्यक्ति कोरोना सङ्क्रमण भएर निको भयो भनेर भन्नको लागि भने यसको लागि सामान्य हामीले जुन ग्लुकोज टेस्ट गरे जस्तै सेरोलोजिकल टेस्ट गरेर कोरोना विरुद्धको एन्टिबडी कुनै पनि व्यक्तिको शरीरमा छ भने चाहिँ त्यो चाहिँ बिरामी चाहिँ कोरोना सङ्क्रमित भएर त्यो क्लियर भयो, निको भयो भन्ने बुझिन्छ। र यो खालको अध्ययन पनि धेरै देशहरूमा हुन आँटिरहेको छ। किनभने जुन व्यक्तिको शरीरमा यो एन्टिबडी छ उनीहरू नर्मल रूपमा काममा फर्किन सक्छ भनेर भनिरहेको छ है त। अब अर्को महत्त्वपूर्ण कुरा भनेको स्याम्पल जुन छ, स्याम्पलमा चाहिँ सबैभन्दा अहिले गरिने स्याम्पल के हो र भरपर्दो स्याम्पल के हो भन्छ।
अहिले प्रत्येक कोरोना सङ्क्रमित व्यक्तिहरूमा जसमा शङ्का गरेको छ उसमा नाकको भित्रपट्टिबाट र फ्यारिङ्स भन्छ मुखको भित्रपट्टिबाट चाहिँ स्याम्पल निकालेर पठाइन्छ र यो चाहिँ PCR द्वारा चाहिँ अहिले पत्ता लगाइरहेको छ भने सबैभन्दा भरपर्दो भनेको चाहिँ हामीले ब्रोन्कोस्कोपी गरेर बाल भनेको फोक्सोभित्रबाट स्याम्पल निकालेर गर्न सक्यो भने चाहिँ त्यो भरपर्दो हो। तथापि कुनै पनि स्याम्पलको 100% पत्ता लाग्छ भन्ने छैन। कतिपय बिरामीहरूमा पहिलो पटक दोस्रो पटकको स्याम्पलमा नेगेटिभ आएर तेस्रो चौथो पटक पनि पोजिटिभ आएको हुनाले स्याम्पलकै आधारमा चाहिँ नेगेटिभ हुँदैमा ल यो अब ठिक भयो भनेर पनि भर गर्ने ठाउँ छैन भनेर पनि हामीले प्रष्ट रूपमा बुझौँ। र अर्को अन्तिममा एउटा महत्त्वपूर्ण कुरा भनेको अहिले यो हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिन जुन दबाई खाने चलन इन्डियामा पनि देखा परेको छ, नेपालमा पनि देखा परिरहेको छ। यी कस्तो खालको व्यक्तिहरूले खानुपर्छ भनेर अध्ययन गरौँ। हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिन खाँदा फेरि चाहिँ यो जुन भाइरसहरू चाँडै हट्ने केही अध्ययनहरूले देखाएको छ, तथापि यो पूर्ण रूपमा प्रमाणित भनी भइसकेको छैन। तर पनि धेरै जस्तो अध्ययनहरूले के भन्छ भने स्वास्थ्यकर्मीहरू जसले कोरोना सङ्क्रमित व्यक्तिहरूलाई हेरिराख्नु भएको छ उहाँहरूले हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिन लिन सक्नुहुन्छ। अर्को चाहिँ घरमा कोही कोरोना सङ्क्रमित व्यक्तिहरू छ र आफू त्यो व्यक्तिहरूमा चाहिँ एउटा राम्ररी मास्कहरू नलगाइकन उपचारहरू गरिरहेको छ, हेरिरहेको छ भने त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हाइड्रोक्सिक्लोरोक्विन नामक दबाईहरू चाहिँ खान सकिन्छ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ तपाईँले 400 mg को बिहान बेलुका पहिलो दिन र 400 mg एक टाइम गरेर अर्को 7 हप्ता चाहिँ स्वास्थ्यकर्मीहरूलाई दिइन्छ भने जुन क्लोज कन्ट्याक्ट भनेको चाहिँ जुन घरमै कोरोना सङ्क्रमित भएको व्यक्तिहरूमा यही खालको दबाई चाहिँ 3 हप्तासम्म दिन्छ। तर यी खालका दबाईहरूले पनि आँखामा असर गर्न सक्ने, मुटुमा असर गर्न सक्ने भन्ने हुनसक्छ। त्यस हुनाले उचित परामर्शबाट नै यी दबाईहरूको सेवन गर्नुपर्ने हुन्छ। हस् त आजलाई कोरोना सङ्क्रमणबारे जान्नै पर्ने 10 प्रमुख कुराहरू मैले तपाईँलाई भने। तपाईँले जान्नुभएको कुरा अर्को साथीभाइलाई पनि बताउनुहोला। लकडाउनमा छौँ हामी सबैजना, एकदम मानसिक रूपमा एकदमै बलवान भएर बस्नुहोला। दुःखपछि हरेक मानिसको सुख आउँछ नै। त्यस हुनाले यो हाम्रो अहिले दुःखदको घडी छ, यो केही समयपछि यो पार हुन्छ र पोजिटिभली सोच्नुहोला, पोजिटिभली बस्नुहोला। केही नबुझेका प्रश्नहरू छ भने तपाईँको च्यानल हो डाक्टर साथी, त्यसमा तपाईँले क्वेसन राख्नुभयो भने म भिडियो बनाएर फेरि पनि तपाईँको एन्सर दिने उत्तर प्रयास गर्नेछु। त्यतिन्जेलको लागि तपाईँको साथी डाक्टर भूपेन्द्र बिदा दिनुहोस्। हस्त, नमस्ते।